गोवामा बेपत्ता भनिएका भेद बहादुर अधिकारी बाँकेको कुसुममा मृत फेला, आजै दाह संस्कार गरियो। दाङ जिल्ला शान्तिनगर निवासी 52 वर्षीय भेद बहादुर अधिकारी गत पुस 20 गतेदेखि सम्पर्कविहीन भएका थिए। उनी गोवामै बेपत्ता भएका छन् भनी उनका घर परिवार पक्षले दिएको जानकारीको आधारमा गत जनवरी 12 तारिकको दिन उनी गोवामै हराएको खबर गोवा नेपाली टिभीमा प्रसारण भएको थियो। तर आज उनी गोवा नभई बाँकेको कुसुममा मृत अवस्थामा फेला परेका छन्। गोवा नेपाली नागरिक अगुवा तथा समाजसेवी सुनिल राउतले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार कुसुम प्रहरी प्रशासन र घर परिवारको शनाखतमा उनको शवलाई पोस्टमार्टम गरी आज नै दाङ लिएर दाह संस्कार गरिएको छ। बेपत्ता भनिएका भेद बहादुर अधिकारी बाँकेको कुसुममा किन र के कारण यसरी मृत अवस्थामा भेटिए भन्ने विषयमा पनि प्रहरी प्रशासन स्थानीयको बयान र पोस्टमार्टम रिपोर्ट अनुसार शरीरमा कुनै चोटपटक नलागेको हुनाले आफै लडेर यस्तो हुन सकेको बताइएको छ। यसरी गोवामा बेपत्ता भनिएका व्यक्ति भेद बहादुर अधिकारी बाँके जिल्लाको कुसुममा मृत भेटिएको खबर पाउँदा हामी निकै दुखी छौँ। हाम्रो चाहना र घर परिवारको आशा थियो भेद बहादुर अधिकारी सकुशल भेटिनेछन्, तर सोचे जस्तो भएन। स्वर्गीय भेद बहादुर अधिकारीको स्वर्गमा बास होस्। गोवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।